लेटाङ नगरपालिका वडा नम्बर 3 स्थित नमुना सामुदायिक वन उपभोक्ता समूहले युवालाई स्वरोजगार बनाउने उद्देश्यसहित साबुन, फिनेल, हर्पिक तथा बारिस्टा सम्बन्धी सिपमूलक तालिम सञ्चालनको आज उद्घाटन गरेको छ। समूहद्वारा आर्थिक वर्ष 2082-83 अन्तर्गत गरिबी न्यूनीकरण कार्यक्रमको शीर्षक बजेटबाट सञ्चालन गरिएको उक्त तालिमको उद्घाटन सम्पन्न भएको हो। नमुना सामुदायिक वन उपभोक्ता समूहका अनुसार साबुन, फिनेल र हर्पिक बनाउने तालिम जेठ 10, 11 र 12 गते गरी 3 दिन सञ्चालन हुनेछ भने बारिस्टा तालिम जेठ 10 गतेदेखि 31 गतेसम्म 20 दिनसम्म सञ्चालन गरिने जनाएको छ। तालिममा 31वटा टोल विकास संस्थाबाट प्रत्येक टोलबाट समानुपातिक हिसाबले सहभागी गराइएको छ। तालिमका लागि प्राविधिक सहयोग सहयोगी नेपाल मेचीनगर झापाले गरेको छ भने तालिममा सहभागीहरूलाई प्रशिक्षक सफल मगरले प्रशिक्षण दिनेछन्। उक्त कार्यक्रमको उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्दै समूहका उपाध्यक्षले बढ्दो बेरोजगारीलाई समाधान गर्न युवालाई सिपयुक्त र रोजगारीमुखी बनाउन तालिम सञ्चालन गरिएको बताउनुभयो। उहाँले समूहको लगानी र सामुदायिक वनको प्रतिष्ठासँग जोडिएको कार्यक्रम भएकोले सहभागीलाई अनुशासित र जिम्मेवारी भएर तालिम लिन आग्रह गर्नुभएको छ।
यसमा जति सहभागी हुनुभएका विद्यार्थीज्यूहरूलाई म के पनि भन्छु भने थोरै यो नमुना सामुदायिक वनले त लगानी मात्रै लगाइदिएको हो, तर हजुरहरूले सिकेर यो नमुना सामुदायिक वनको पनि नाम रहने गरी सिकेर आफ्नो जीवन परिवर्तन अरूले होइन आफूले गर्ने हो। अर्काले ठेलेर अर्काले उयो गर्ने भन्दा नि आफूले सिकेर गर्छु भनेर गर्ने हो। र यो तालिमभित्र रहेर जति तपाईँले सिक्नुहुन्छ यो उपलब्ध होस् र भोलिको दिनमा नमुना सामुदायिक वनको पनि नाम रहोस् र जीवन भने मैले जीवन परिवर्तन आफैले गर्ने हो। यो भित्र रहेर सुरुदेखि अन्त्यसम्म सबैजनाले ध्यान दिएर सिक्नुभयो भने पक्कै पनि जीवन परिवर्तन गर्नुहुनेछ।
कार्यक्रमका प्रमुख अतिथि तथा लेटाङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष डम्बरबहादुर राईले सामुदायिक वनले युवा तथा गरिबी निवारणका क्षेत्रमा गरेको कामको प्रशंसा गर्नुभयो। उहाँले सिप सिकेका युवाले नेपालमै स्वरोजगार सिर्जना गर्दै अन्यलाई समेत रोजगार दिन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्ता तालिमले युवामा आत्मनिर्भर बन्ने क्षमता विकास गर्छ, उहाँले भन्नुभयो।
जुन तरिकाले यो एउटा कार्यक्रम ल्याउनु भएको छ, यसमा तपाईहरू जुन सिक्नुको लागि आउनुभएको छ, सिप सिक्नको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो छ। तपाईहरूमा कसैले तपाईहरूलाई यहाँ जबरजस्ती पठाएको छ अथवा जा गएर आइदेन भन्ने जस्तो छ भने चाहिँ त्यो अत्यन्तै दुर्भाग्य हो। तर तपाईहरूले आफ्नो इच्छा शक्तिलाई चाहिँ बढाएर म केही गर्छु। अघि हाम्रो सहयोगी नेपालका अध्यक्षज्यूले धेरै कुरो भनिसक्नु भएको छ। हामीमा इच्छा शक्ति नै केहीमा छैन। अघि कुरो गर्नुभयो टिकटक हेरेर मासु भात खाएर सुत्यो भने त फेरि आर्थिक अवस्था एकजनाले मात्रै थामेर केही हुँदैन। तर तपाईँ हामी सबै मेहनत गरौँ, इच्छा शक्ति लियौँ अनि अगाडि बढ्यौँ भने हाम्रो परिवारको आर्थिक अवस्था अवश्य पनि राम्रो हुन्छ। हाम्रो देशमा बनेको वस्तुहरूलाई हामीले प्रयोग गर्नुपर्छ। हामीले हाम्रो ठाउँलाई, हाम्रो ठाउँमा उत्पादन भएको कुरोहरूलाई हामीले प्रयोगमा ल्याउनुपर्छ र हामीले अनि परिवारमा गरेका उत्पादनहरूलाई हामीले प्रयोग गर्नुपर्छ। अनि मात्रै हामी सम्पन्न हुन्छौँ। हामी परनिर्भर भएर खालि अर्काको आशामा, अर्कामा निर्भर भएर बस्यौँ भने हामीले कहिले पनि उन्नति प्रगति गर्न सक्दैनौँ। जबसम्म हामी आफैमा चाहिँ खडा हुन सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले जुन किसिमले यो नमुना सामुदायिक वनले कार्यक्रमहरू ल्याउनु भएको छ, यो साबुन बनाउने, फिनेल, हार्पिक, हाम्रो यो बारिस्टाको तालिम विगतका दिनहरूमा लेटाङ 3 नम्बर वार्डले यहाँ फ्रिज, एसी बनाउने अनि प्लम्बिङको तालिमहरू पनि हामीले दिएका थियौँ। तर दुःख लाग्छ, अघि उहाँले हाम्रो अध्यक्षजीले भन्नुभयो जस्तो 100 जनामा 10%ले पनि त्यो कुरो मजाले सिक्नुहुन्न रहेछ र सिकेर त्यसलाई व्यवहारमा ल्याउनुहुन्न रहेछ। त्यो हामीले तथ्याङ्कले बताइसकेका छ, हामीले त्यो हेरिसकेका छौँ। अब हामीले त्यसो नगरौँ। हामीले एसीको महत्त्वलाई बुझ्यौँ, हामीले फ्रिजको महत्त्वलाई बुझ्यौँ। हिजो वार्डले किन त एसी र फ्रिजलाई बनायो भन्दाखेरि यो जलवायु परिवर्तन भइरहेको छ। हाम्रो लेटाङमा हिजो एसी थिएन, आज एसीहरू छन्। हाम्रो घरमा फ्रिज थिएन, आज फ्रिजहरू छन्। विकासले गति लिइरहेको छ। बिजुलीहरू नभएको बेला हामीले पानीको त्यो माटोको मटकामा पानी राखेर हामीले पिउँथ्यौँ चिसो बनाएर, तर आज हामीसँग विद्युत भएको कारणले हामीसँग एसी छ, फ्रिज छ, एसी छ। तर त्यो बनाइदिने मान्छे चाहिँ हामीले बाहिरबाट खोज्नुपर्ने हुन्छ।
त्यो कुरोलाई चाहिँ हामीले परिपूर्ति गर्नको निम्ति लेटाङ 3 नम्बर वार्डले विगतमा एसी र फ्रिजको तालिम दिएका थियौँ, तर उहाँहरू आज बेपत्ता हुनुहुन्छ। कोही पनि उहाँहरू एउटा बाहिर रोजगारीको निम्ति आउनुभएको छैन। त्यो दुःख लाग्दो कुरो हो। त्यो एकजनाले मात्रै नगर्नुहोस्, तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरू सबैले सहकार्य गरेर उद्यमी बन्नुहोस्। एकल लगानी गर्दाखेरि अब तपाईँहरूलाई पनि टेन्सन हुनसक्छ, तर धेरै कुरो त यतैबाट अब यहाँ हाम्रो सहयोगी नेपालले सहयोग गर्ने कुरो गर्नुभएको छ। तथापि पनि तपाईँहरूले एउटा समूहमा चाहिँ उद्यमशीलता बन्नुभयो भने त्यसले धेरै हाम्रो परनिर्भरतालाई त्यसले रोक्न सक्छ र हामी स्वावलम्बी बन्न सक्छौँ।
त्यसैगरी कार्यक्रम समापन गर्दै समूहका अध्यक्ष भीमबहादुर देवानले अन्यत्र यस्ता तालिम लिन महँगो पर्ने भएकोले आर्थिक अवस्था कमजोर भएका उपभोक्ताहरूलाई लक्षित गरेर समूहले कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले सहभागीलाई अनुशासित भएर मन लगाई सिप सिक्न समेत आग्रह गर्नुभएको छ।
आजको यो कार्यक्रम भनेको खास गरेर हाम्रो समूहको यो गरिबी न्यूनीकरण यानि कि विपन्न कार्यक्रमको शीर्षक अन्तर्गत यो साबुन, फिनेल, हार्पिक र बारिस्टा तालिमको आयोजना गरिएको छ। र खास गरेर यो बारेमा त अघि हाम्रो सहयोगी नेपालका अध्यक्षज्यूले यहाँहरूलाई पूर्ण रूपमा प्रश्नैसम्नु भएको छ। र म खास गरेर यो बारिस्टा तालिमको बारेमा म केही यहाँहरूलाई चाहिँ म केही भन्न चाहन्छु। खास गरेर यो बारिस्टा तालिम 22 दिनको तालिम छ र तपाईँहरूले अब यहाँदेखि बाहिर गएर चाहिँ बारिस्टा तालिमको या कफी मेकरको तालिम गर्नुपर्दाखेरि तपाईँहरूले 14,000देखि 20,000सम्मको रकम तिरेर तपाईँहरूले यो तालिम गर्नुपर्ने हुन्छ। तर यो समूहले चाहिँ अब निःशुल्क तालिम गराउँदैछ र यो तालिममा तपाईँहरू 22 दिनको तालिममा चाहिँ यहाँहरूले बिचमा नछुटाइकन मेहनतको साथमा तपाईँहरू यो तालिम पुरा गर्नु हुने नै छ भन्ने म आशा पनि गरेको छु। र यसमा आफैमा एउटा आत्मनिर्भरताको साथमा केही न केही गर्नुहुन्छ भनेर यो समूहले विश्वास पनि गरेको छ। र 22 दिनपछि तपाईँहरूको नतिजा पनि पक्का पनि के न के आउँछ होला। र खास गरेर यो साबुन, फिनेल र हार्पिक जो तालिमको जो सहभागिता हुनुहुन्छ, यसमा तपाईँहरू एउटा समूह भएर चाहिँ आउने दिनहरूमा केही गर्नु खोज्नुभयो भने त्यो आउने आर्थिक वर्षमा तपाईँहरूको यसको लागि पनि के कार्यक्रम गर्नुपर्ने या समूहले के गर्नुपर्ने भन्ने कुराहरू त्यो पनि राखौँला।
समूहको अध्यक्ष भीमबहादुर देवानको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा सामुदायिक वन महासङ्घ कोशी प्रदेश सचिवालय सदस्य अग्नि पौडेल, नयना कला ढुङ्गेल, सब डिभिजन वन कार्यालयका वन प्राविधिक विमल ढुङ्गाना, विनोद भट्टराई लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमलाई समूहकी सचिव उर्मिला श्रेष्ठले सञ्चालन गर्नुभएको थियो।